आमा के हुँदैछ? हात उड्दिन नि त चरा जस्तै। पन्छी बनी फिर्ती उड्यो मस्तक गगनमै, होइन आमा?
ल साथीहरू, आज चाहिँ हामी पोखराको पहिलो दिन, पोखरामा हिजो हामी आइपुगेको अनि आज चाहिँ बास बसेर चाहिँ हामी अब आजको सुरुवात गर्न लागिरहेका छौँ। आज बिहान पनि एकदम ढिलो उठिएछ, हिजोको थकानले गर्दाखेरि होला सायद होइन। तपाईँहरूलाई हामी के देखाउन चाहन्छौँ, आज कति बिहान उज्यालो भइसक्यो, पुरा उज्यालो भइसकेको छ, हो 8 बजिसकेको छ है। तपाईँहरूले हेर्न सक्नुहुन्छ पोखरा चाहिँ यस्तो छ। ल हेर्नुहोस् पोखरा, हामी चाहिँ लेक साइडमा बसेको, यो होटल सिटी प्यालेस भन्नेमा चाहिँ हामी बसेका छौँ। यहाँ तल रहेको छ। अनि अहिले हाम्रो यहाँ मौसम चाहिँ एकदमै पानी पर्न पर्न लागेको जस्तो देखिन्छ है। पोखरा त त्यसै पनि अब पानी परिरहने सहर। अनि ऊ त्यहाँ माथि चाहिँ स्तूपा रहेको छ, हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ। आज त्यसमा पनि हामी घुम्न जानेछौँ, तपाईँहरूलाई हामी त्यो पनि देखाउनेछौँ। र यतातिर सारङकोट यता रहेको छ, त्यो बादल लागेको ठाउँतिर है। यहाँबाट चाहिँ अनि प्याराग्लाइडिङ गर्नुपर्ने आज भन्ने योजना छ।
It's okay, you stay here, I'll go.
ल अब हामी चाहिँ प्याराग्लाइडिङ गर्नको लागि गाडी चाहिँ यहाँसम्म मात्रै आउँदो रहेछ। अब यहाँबाट चाहिँ हामी सबैजना हिँडेरै जानुपर्ने। ल अब हामी चाहिँ पैदल यात्रा गर्दै गर्दै गएर यहाँ माथिबाट चाहिँ अनि टेकअफ लिने रहेछ। उहाँ बहिनीहरूले लाँदै हुनुहुन्छ प्यारासुटहरू। ल हामी चाहिँ टेकअफ लिने ठाउँमा आइसकेको छौँ। हाम्रो प्याराग्लाइडिङ उड्ने ठाउँ यहाँबाट चाहिँ उडान भर्छ। अब हामी चाहिँ यहाँबाट उड्नु पर्ने। माथि माथि नै रहेछ कि अब हाम्रो त माथिल्लो स्टेपबाट पो रहेछ त, होइन आमा?
खै त खै कोही आएको छैन त।
ऊ माथि गइसक्यो नि अरू त, त्यो हामीसँग आएको केटीहरू थियो नि त चाइनिजहरू, तिनीहरू ऊ त्यहाँ देख्नु भएन, ऊ माथि, ऊ माथि छ। ल बिस्तारै हिँड्नु, चढ्दा चढ्दै बाँड्ने रहेछ होइन आमा? अलिक बिस्तारै गर्नु, बिस्तारो।
आयो किराँती मन्दिर बस्ने मन्दिरमा चढ जस्तो।
ल अन्त ल भान्जाले आमालाई पक्रेर लानु है। ल बिस्तारो। ल अब हाम्रो यहीँबाट रहेछ, गलियो। ल यहीँबाट प्याराग्लाइडिङ गर्नको लागि एकदमै हामी तयारी भएर बसिरहेका थियौँ, तर खै मौसमले गर्दाखेरि पो आज हुन्छ कि हुँदैन जस्तो छ। ल हेर्नुहोस् त साथीहरू, एकदम कुहिरो लागिरहेछ यहाँ चाहिँ, मामा पुरा कुहिरो लागिरहेछ। आमा हाम्रो हिँड्दै हुनुहुन्छ, आमा 66 वर्षको आमाले पनि प्याराग्लाइडिङ गर्ने योजनामा हुनुहुन्छ। आमा एकछिन पक्नु। ल आमा तान्नु एउटा
बिचको आउँछ। को हो?
पक्नु। ल यहाँ चाहिँ अब एउटा चिट दिँदो रहेछ, अनि यहाँ चाहिँ पाइलट चुज गर्नुपर्ने यसरी दिँदो रहेछ 20-25वटामा। अनि आफूले जुन ताने पनि जुन पर्छ अब त्यो पाइलट चाहिँ हामीलाई उडाउने रहेछ। यहाँ त्यसरी रहेछ।
तपाईँहरूको त्यो नम्बर भन्नुहोस् त।
325।
325। आमा पर्नुभएको छ।
ल म आमालाई उडाउँछु।
ल ल आमालाई चाहिँ उहाँ बहिनीले उडाउनु हुनेछ।
ल आमालाई उडाउने ल। उहाँ बहिनीसँग है, तपाईँको नम्बर भन्नुहोस् त।
बहिनीले आमालाई उडाउने रहेछ।
तपाईँको भेट्नुभयो नि।
ल
खै हामी चाहिँ कतिखेर?
अब यो सकिएपछि होला। लु त आमा, भिडियो भइरहेछ।
आमा यहाँ दौडिनै पर्छ है, उहाँहरू बस्नुहुन्न है आमा।
2 minutes rest.
आमा चप्पल त झर्दैन नि माथि।
झऱ्यो नि झरोस्, छोडिराख्नु हुने नि।
ल हामी चाहिँ प्याराग्लाइडिङ गर्नको लागि बसेको, खोइ पानी पो आउन थाल्यो, अब हुँदैन जस्तो छ। अब सबै ब्याग प्याक गरेर जान थालिसक्यो मान्छेहरू। अब यस्तो ठाउँ छ यी। आमा भान्जा पानीले खत्तम गर है आमा।
पानी आयो,
आमाले यस्तो हिम्मत गरेर प्याराग्लाइडिङ गर्छु भनेर हिँडेको, झन् पो पानीले खत्तम गर्यो नि हौ। हाम्रो यहाँ भाइ चाहिँ ताप्लेजुङको।
हेलो, नमस्ते।
नमस्ते।
पानी आयो, पानी भिज्यो।
पानीले खत्तम गर्यो है, खत्तम गर्यो। जाउँ आमा, जाउँ, हामी अगाडि जाउँ।
ल आमा के हुँदैछ? हात उठ्दैन नि त चरा जस्तै। पछि पनि फिर्ती उड्यो मस्तक गर्ने होइन आमा? ल पोखरा कस्तो लाग्यो? ल हेर्नु यहाँबाट हजुर त्यो जानु, अहिले शिवको मन्दिर त्यहाँ जानु ल, दुईवटा ठाउँमा जानु है।
मजा लाग्यो।
ऊ तल तल नि मान्छे ह, तपाईँको छोरा खै? ए नाति, ओ नाति, हामी लुडो नि खेलियो है आमा, रमाइलो भयो नि।
ल आज चाहिँ पहिलोपल्ट है प्याराग्लाइडिङ गरेको, एकदमै रमाइलो हुँदो रहेछ। राखेको सबैभन्दा दोस्रो अरे है, राम्रो संसारको दोस्रो प्याराग्लाइडिङ गर्नको लागि सुन्दर अरे। बस्ने भन्दा मेरो बसोबास चाहिँ मोरङ हामी भए त तपाईँहरूलाई त केही जस्तो लाग्दैन होला नि यहाँ। अरे बनाउनु दादा नि
प्लस तपाईँलाई अलिकति रमाइलो।
अरू छैन, जिप लाइन चाहिँ गर्ने, बन्जी जम्प चाहिँ गर्ने भन्दैछ बच्चाले। हेरौँ।
तपाईँलाई चाहिँ अब लाइफ टाइम एक्सपिरियन्स भयो। तपाईँले अब एकचोटि गरेपछि एक्सपिरियन्स हुन्छ, अर्कोचोटि आउँदाखेरि तपाईँले सक्नुहुन्छ। फर्स्ट टाइममै आउने म रमाइलो हुन्छ, सेकेन्ड टाइम मोबाइलै छैन।
ल हामीले चाहिँ प्याराग्लाइडिङ पनि गरिसक्यौँ। यसरी ल्यान्ड हुन्छ यहाँ चाहिँ, ल्यान्डिङ चाहिँ, अनि माथि माथि उड्दैछ।
सबको बेग्लै बेग्लै रियाक्सन चाहिँ हरेक हेर्नु रियाक्सन, सबैको रियाक्सन बेग्लै छ।
अँ
कोही डराएको पछि उडिरहेको छ, त्यो टकटकै भएछ त्यो डराएको छ।
हो, अँ कोही डराइराखेको छ पुरा।
हामी छोरोलाई हेर्दैछु कहाँ छ।
ए तपाईँको छोरो नि खेलेको छ?
हे सब त जत्रै बच्चा थियो। यो स्लो हो।
आमा आउँदै हुनुहुन्छ। आमा आमालाई आमा ए।
हो।
होइन, त्यही भएर यसो चाहिँ।
ए त्यस्तो केही अप्ठ्यारो त भएन होला नि होइन? ए हजुर, हाम्रो भान्जा चाहिँ ओर्लिनु भयो।
केटाकेटी आएको छ त्यहाँ।